छ।
रमस्या होइन।
होइन, तर घोडाको रहरले गर्दाखेरि रारामा घोडाको यात्रा ठुलो।
म त सुरु गरेर पो दिएको रहेछ।
गाडी छ कि?
खाने सकिसक्यो।
गर्दै।
Hello, namaskar. We are promoting Visit Nepal 2020 and we are from Kankai campus, Birtamod. And right now we are in Mugu Rana Lake and we are at the top of the viewpoint that is known as
कोई मिल गया मेरा दिल गया, क्या बताऊं यारो, क्या बताऊं यारो, मैं तो हिल गया, मैं तो हिल गया, कोई मिल गया, मिल ही गया, मिल गया, मिल ही गया।
टाक्ने गोला, टाक्ने गोला, केटा, टाक्ने गोला।
कस्तो फर्किँदा फर्किँदा बाइक भयो।
ल
That is CG Temple. वरिपरि रहेको हरियाली।
ढुङ्गा चाहिँ कसरी कटाउने त?
होइन, हामी राति बस्यौँ, आज फर्किन्छौँ।
ए ल, के छ गाडी छ कि कुन गाडी?
गर्दै।
यस विषयमा गङ्गाराम सरको दुई शब्द
आधा जिन्दगी जान्छ के
होइन, जन्मीको अर्थ नै छैन कि यहाँ
भनिदिनु होला प्लिज।
ल नि ल
नआएन भने बुझ्यो नि,
हो, यो नेचुरली रूपमा नै आफै यो प्रकृतिबाट नै आएको।
कस्तो भन्छन् केही छैन।
यहाँ ननुहाउनु भनेको चाहिँ
जन्मीको अर्थ चाहिँ
जन्मको अर्थ नि त।
जहिले बाहिरै पर्छ।
हामी जाने क्रम जारी नै छ। यहाँ हेर्न सक्नुहुन्छ भिरै भिड छ, मान्छे ठाउँको तल एकदम सम्म भूभाग मैदान जस्तो पनि देखिन्छ। घरहरू
दिशा हेर्नु
खानाहरूमा पनि छापेको।
है।
र आउने क्रम जारी छ हाम्रो साथीहरू एकदम एक्साइटेड तरिकाले।
अघि भर्खर तिमीले के हो यहाँ नजाने भन्दै थियो, अहिले जन्मिनेको अर्थ छैन यहाँ गइएन भने भन्दैछौ। अघि नजाने भन्दै थियो।
टेन्सन हल भयो नि त हो
टेन्सन हल भयो।
छैन, हल त भएको छैन। अब एटलिस्ट त्यहाँनिर अब साथीलाई त्यहाँ हेर्दो होला भनेर त ढुक्क भयो नि त।
अब हामी अब चाहिँ लेफ्ट साइड पढ्दैछौँ। माथिमा जाने बाटै नै हो।
यता होइन
यता यता साथीहरू आउने क्रम जारी नै छ।
कहाँ हो नआउने, कहाँ हो? तल अरे।
Village and whatever you see far away in the destination or क्षितिज पारीको जे देख्नुहुँदैछ तपाईँहरूले त्यो देख्नुहुँदैछ माउन्ट एपी र माउन्ट साइपाल। अनि यो जुन माथि माथि तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ नेपाल र चाइनाको बोर्डर हो।
झार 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 अगाडि भेटो नि त।
अनि यतापट्टि जो हामी यतापट्टि हामीले दुईवटा जुन चुच्चो देख्दैछौँ त्यो चुच्चो चाहिँ बेहुला बेहुली हिमाल रहेछन्।
झारलाई ननिकाल न, मलाई निकाल।
र त्यो चाहिँ कसरी नामीकरण भयो भन्दाखेरि दुईजना महिला र पुरुषले गर्दा चाहिँ बिहा गर्नुभएको थियो अरे, अनि त्यसै अनुसारले त्यो नाम रहेछ।
झारलाई आउँछ त झारै सुरुमा आयो। सुरुमा आएपछि उतो हुन्छ, त्यसपछि पछाडिको
अनि हाम्रो जुन छायानाथ मन्दिर भन्दो रहेछन्, छायानाथ हिमाल भन्दो रहेछन्। छायानाथ हिमाल कसरी रह्यो भन्दाखेरि बद्रीनाथ, मुक्तिनाथ अनि छायानाथ एउटा मलाई पनि थाहा भएन।
कुन छैन तिमीलाई?
अनि छायानाथ हिमाल। अनि तपाईँले जुन देख्नु हुँदैछ यतापट्टिको सबै जुम्लाको भेग पर्यो र मुर्मा भिलेज चाहिँ यहाँ तल छ, मुर्मा भिलेज। त्यस पछाडि हामी रारा लेकमा छौँ। र राराको के एउटा विशेषता रहेछ भने यो रारा लेक जतिसुकै हिउँ परे पनि गरे पनि कहिले नजम्ने र कहिले नसुक्ने, जतिसुकै खडेरी लागे पनि, र यो समयअनुसार छालको गति पनि परिवर्तन हुँदो रहेछ।
अलिक अगाडि जाउँ।
र जुन समय हुन्छ 11 र 12 बिचको समय, त्यो 11 र 12 बिचको समयमा चाहिँ एकदमै छालको पनि र छालको आकारै बदलिँदो रहेछ। अनि जुन तपाईँहरूले माथिको टप हिमाल देख्नुहुँदैछ त्यो के पो थियो मैले पनि बिर्सेँ। यो तलको जुन हामी क्षितिज पारीको गाउँ देख्छौँ त्यो नुवाकोट हो। अनि यतापट्टिको डोटी, अनि यतापट्टि भनेको हाम्रो डोल्पा परेपछि भेग, यतापट्टि भनेको हाम्रो
हुम्ला हुम्ला।
बार्चुला। र यो तलको जुन फेद छ यो मुगु र बार्चुलाको बोर्डर रहेछ। यो तलको जुन खोला बग्दैछ यो खोला चाहिँ हाम्रो कर्णाली नदी, longest river of the Nepal. हामीले यहाँ यति जाने यति। अनि एक पैसे हिमाल भन्दो रहेछ यो तलकोलाई चाहिँ। यो तलको हाम्रो जुन डाँडा छ त्यो एक पैसे हिमाल रहेछ, त्यो कसरी नामीकरण भएन मलाई थाहा भएन। र हाम्रो बस्ती चाहिँ यो कर्णालीको फेदीसम्म चाहिँ बस्ती छ अरे। अनि त्यहाँसम्म खानेकुरा लानको लागि तलसम्म बाटो छ अरे। यति नै जानकारी हामीले बटुलेको छ। आगामी नेक्स्ट टाइम। Thank you, नमस्ते।